एक्सक्युज मी, यहाँ ल्यापटप बनाउने ठाउँ कहाँनिर हो?
हजुर, हजुर, हजुर।
हाय हाय, इतना सुकून।
अहिले चाहिँ पुरै रात परिसकेको छ होइन। सामान चाहिँ त्यो बनाएर पनि निक्लिसकेँ म चाहिँ। अहिले चाहिँ पुरै रात परिरहेको छ होइन, पुरै 7:30 भइसक्यो क्या। चाहिँ अहिले डेन्जर पुलमा चाहिँ आइसकेँ होइन, देख्न सक्नुहुन्छ। उही केही देखिँदैन त। सो अहिले चाहिँ म पुलमा पनि आइसकेँ, पुरै देख्न सक्नुहुन्छ होइन, पुल पुरै भत्केर तनाव भइरहेछ। 40 मिनटमा चाहिँ म घर आइसकेको छु होइन। बिर्तामोडदेखि साइकलमा 40 मिनटमा घर आइसकेको छु क्या। Welcome back to my channel. So आजको भ्लगमा तपाईँलाई चाहिँ स्वागत छ। जस्ट आज चाहिँ के गर्न आँटेको भन्दाखेरि आज चाहिँ जस्ट म जानुपर्ने हुन्छ सन्सरे ए बिर्तामोड, किनभने अस्ति जस्ट मैले चाहिँ ल्यापटप बनाउनु दिएको थिएन सन्सरीमा। अनि सन्सरीमा चाहिँ यसको यो ल्यापटपको स्क्रिन पाएन अरे होइन। यो ल्यापटप चाहिँ मैले घरमा पनि ल्याइसकेँ, त्यो ल्यापटप लिन गएको चाहिँ भ्लग बनाउन पाइनँ होइन। जस्ट ल्यापटप चाहिँ मैले घरमा पनि ल्याइसकेँ अनि यो माउस पनि ल्याइसकेँ, यो देख्न सक्नुहुन्छ माउस होइन। अनि अब चाहिँ लाग्नुपर्ने हुन्छ बिर्तामोड, बा बिर्तामोडमा पाइ पो हाल्छ कि भनेर होइन। अब ल्यापटप पाउँदा अब ल्यापटपमा त हल्का एडिट हान्न ओर्न सिकिन्छ नि त, अनि हल्का जानिन्छ होइन। त्यही भएर चाहिँ नि अब यो ल्यापटप बनाउनु जानुपर्ने हुन्छ होइन। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दा नि हल्का मेरो घाँटी दुखिरहेको छ होइन, मर्की लाग्ला जस्तो भइरहेछ। जस्ट केही छैन, अब गएर चाहिँ भ्लग बनाउँदै जानुपर्ने हुन्छ बिर्तामोड। अब सबभन्दा सुरुमा चाहिँ यसलाई प्याकिङ हान्नु, अनि प्याकिङ हानिसकेपछि लाग्नुपर्ने हुन्छ। सो अहिले चाहिँ मैले होइन ल्यापटप पनि प्याक हानिदिइसकेँ झोलामा। अब जस्ट हामी लाग्नुपर्ने हुन्छ यहाँबाट। अनि जस्ट के हुन्छ भने होइन, म चाहिँ यहाँबाट सन्सरेसम्म या मदनपुरसम्म लेडिज साइकलमा लाग्नुपर्ने हुन्छ साइकलमा। अनि त्यहाँदेखि चाहिँ लाग्नुपर्ने हुन्छ गाडीमा होइन, किनभने यहाँबाट जाने चाहिँ अलिक पैसा पुगेको छैन अहिले। 70 रुपियाँ लिन्छ, संसरीबाट चाहिँ 30 रुपियाँ मात्रै लिन्छ होइन। अनि ठ्याक्कै खुजुरा चाहिँ 30 रुपियाँ मात्रै छ। त्यही भएर यहाँबाट चाहिँ संसरीसम्म साइकलमा जानुपर्ने हुन्छ। अनि त्यहाँदेखि चाहिँ ट्याक्क होइन हामी लाग्नुपर्ने हुन्छ बसमा। सो अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ होइन। म चाहिँ यता जयकोट साइडबाट होइन संसरी जाँदै थिएँ, ओभरै भिज्यो क्या पानीले, अन्त यस्तो एकैछिनमा यस्तो भयो क्या, अझै रोकिएकै छैन क्या, पुरै भिजाइसक्यो भनेको यस्तो भइरहेछ पुरै, यस्तो भयो क्या हालत चाहिँ पुरै। हेर्नु डेन्जर भिजायो नि यार पानीले त, यस्तो भयो क्या हालत, यस्तो भयो। अब बिर्तामोड कसरी जाने यार यस्तो हालतमा, ओभर बनाइदियो क्या हालत चाहिँ होइन। जस्ट अब यस्तैमा चाहिँ हामी लाग्नुपर्ने हुन्छ बिर्तामोड। नत्र त यो यस्तो भएछ नि, खसीहरू पनि भिजेर, बाख्रा खसी भिजेर यस्तो भएछ। म झन् पानी नभनिकन ननस्टप पुरै गरेको होइन, लास्टै भिज्यो क्या। सो अहिले चाहिँ म सन्सरी नै आइसकेँ होइन। साइकललाई चाहिँ यहाँनिर थन्क्याइदिएको मैले, चाबी लाउनु पर्ने हुन्छ। सो अहिले चाहिँ सन्सरी आइसक्यो, अब सन्सरीबाट गाडीमा लाग्नुपर्ने हुन्छ होइन। वरपरिको मामला देख्न सक्नुहुन्छ। कतिखेर जान्छ दाइ? कतिखेर जान्छ?
टाइम 7 मिनट, 6 मिनट।
6 मिनट। कति लाग्छ भाडा यहाँदेखि? कति भाडा? कति भाडा? 30 रुपियाँ? ए। सो अहिले चाहिँ बिर्तामोड पनि आइसक्यो, देख्न सक्नुहुन्छ। दाइ यहाँ ल्यापटप कहाँ बनाउनुहुन्छ?
यता माथिपट्टि बनाउँछ।
कहाँनिर?
IT computer बनाउँछ।
हजुर?
पोल्ट्री मोबाइलको पछाडिपट्टि।
ए यता बनाउँछ अरे होइन। एक्सक्युज मी, यहाँ ल्यापटप बनाउने ठाउँ कहाँनिर हो?
हजुर, हजुर, हजुर।
हाय हाय, इतना सुकून।
ल्यापटप बनाउने ठाउँ कहाँनिर हो? थाहा भएन? कहाँनिर हो? हजुर, त्यो कहाँनिर छ? थाहा भएन? ए हुन्छ। सो उहाँहरूलाई चाहिँ थाहा रहेन रहेछ होइन। अब सोधिदिएको यसो लड्कीहरूसँग यसो सोधिदिएको, तर थाहा रहेन रहेछ। यस्तो छ पुरै होइन। यो चाहिँ भद्रपुर साइडको बाटो होइन, यो चाहिँ भद्रपुर जाने बाटो हो। यहाँदेखि चाहिँ अब यही कहाँनिर छ भनेको सुन्दै थिएँ, अनि अब खोज्दै खोज्दै जानुपर्ने हुन्छ, जहाँ भेटाइन्छ त्यहीँनिर बनाइदिने हो।
A few minutes later.
अहिले चाहिँ म यहाँ संसार पनि आइसकेँ होइन। साइकल चाहिँ यहीँ छोडेको थिएँ क्या, त्यही भएर साइकल हराउँछ भनेर चाहिँ आइसकेँ। सामान चाहिँ 5 बजी मात्रै आइपुग्छ अरे होइन। यहाँ चाहिँ के हल्का चलिरहेको रहेछ क्या उयो। सो म चाहिँ बिर्तामोड गएको थिएन। बिर्तामोडमा चाहिँ भरे 5 बजी मात्रै आइपुग्ने रहेछ सामान, अर्डर गरेको थिएँ होइन। अनि त्यही भएर चाहिँ नि अब साइकल चाहिँ संसारैमा अनि मान्छेले बिर्तामोडमा किन गर्नु भनेर चाहिँ साइकल लिएर चाहिँ म बिर्तामोड हिँडेको। अहिले सातबिरवारदेखि साइकलमै बिर्तामोड पुगिदिने मान्छे हो क्या म चाहिँ होइन। बाले भएन अब साइकल हराउँछ हराउँछ जस्तो लाग्यो क्या, त्यही भएर चाहिँ म यहाँ लिन आएको थिएँ। अब जस्ट अहिले चाहिँ लिएर हिँड्दैछु बाटै बाटो बिर्तामोडको। कोही मान्छेले चिन्यो भने पो ल्याङ हुन्छ त फेरि साइकलमा। दोकानमा को हुनुहुन्छ? सो मास्क चाहिँ अनिवार्य रूपमा युज गर्नुपर्छ होइन, किनभने साइकलमा अलिक टाढो हिँड्दाखेरि मास्क चाहिँ लाउनै पर्छ। किनभने ओ साला त्यो फल्नाको छोरो त कस्तो साइकलमा बिर्तामोड पुगिदिएर ओइ होइन, यस्तो हुन्छ नि त। सो त्यही भएर चाहिँ अब त्यस्तो नाम नसुनियोस् भनेर चाहिँ होइन मैले चाहिँ मास्क युज गरिदिएको, त्यस्तो नाम बढाउन चाहदिनँ होइन। यस्तो फेरि हुन्छ नि पुरै मार्टिन लाएर होइन साइकलमा पुरै चलिरहेको छु क्या म, त्यही भएर चाहिँ हल्का नाम मेरो नबढोस् भनेर चाहिँ मास्क युज गरिदिएको। फट्टै चिन्दैन नि त देख्यो भने होइन, त्यही भएर चाहिँ मैले मास्क युज गरिदिएको। रियाक्सन हेर न यहाँ, रियाक्सन मान्छेहरूको। अगाडिको साला तिनवटा लड्कालाई चाहिँ जित्नुपर्ने हुन्छ मैले होइन। यो तिनवटा लड्कालाई जितेन भने त लेडिज साइकलको केही नामै रहँदैन यार। टप टप माथि ए साला एउटा भेले साइकलमा रहेछ यार, एउटा भेले साइकलमा नि त होइन, लेडिज साइकलमै रहेछ। फाइनली त्यो केटाहरूलाई चाहिँ टप दिएँ होइन मैले, त्योहरूले सोच्दिरह होला क्या, साला लेडिज साइकलमा नि यत्रो स्पिड देखिन्छ भन्दै सोच्दिरह होला। सो अहिले चाहिँ म बिर्तामोड पनि छिरिसकेँ, देख्न सक्नुहुन्छ। यही हो एउटा बिर्तामोड छिर्ने एउटा उयो चाहिँ जुन मेन गेट हुन्छ नि, यो चाहिँ त्यही यही हो क्या। अब यहाँदेखि चाहिँ थोरै अगाडि जानुपर्ने हुन्छ म चाहिँ होइन।
अनि चाहिँ ठ्याक्कै दोकान पुगिन्छ। यस साला बाटो उही गाडी पो आइदिएर आएर चाहिँ झन्डै ओभरटेक हानिदिएको। म चाहिँ आफ्नो लोकेसनमा पनि पुगिसकेँ होइन। यो साइकललाई चाहिँ यतैतिर पार्क गरिदिनु पर्ने हुन्छ। चाबी चाहिँ लाउँ यार, मेरो मात्रै होइन त यहाँ अर्को पनि रहेछ नि। सो यही भित्र हो यो चाहिँ होइन, मैले बनाउनु दिएको चाहिँ यहाँ दाइले खोलिसक्नु भएको रहेछ। जस्ट हुन्छ नि, मैले चाहिँ ल्यापटप बनाउनु दिएको दोकान चाहिँ यही हो। वरिपरि चाहिँ भ्यू यस्तो, वरिपरि चाहिँ यस्तो छ होइन, देख्न सक्नुहुन्छ। ल्यापटपको स्क्रिन चाहिँ उहाँ विराटनगरदेखि मगाएको छ अरे होइन। अब त्यो आइपुग्नको लागि चाहिँ हामीले वेट गर्नुपर्ने हुन्छ।
1 hour later, 2 hours later, 3 hours later, 4 hours later, 5 hours later.
Wait गर्दा गर्दा पुरै अँध्यारो भइसक्यो होइन, देख्न सक्नुहुन्छ पुरै अँध्यारो, लास्टै अँध्यारो भइसक्यो। अब चाहिँ सामान चाहिँ आइसक्यो होइन, अब सामान लाएर लिएर हिँडिहाल्नु पर्ने हुन्छ, किनभने ढिलो भयो भने त फेरि गाह्रो हुन्छ। अहिले पनि म बिर्तामोडमै छु कि, अब साइकलमा पुग्नुपर्ने हुन्छ माथि उहाँ सातुटार, अनि सातुटार पुगुन्जेलसम्म त म त अनि 8 बज्छ त। सो त्यही भएर चाहिँ नि अब अलिक छिटो छिटै गरेर म लागिदिइहाल्नु पऱ्यो भन्ने सोचले चाहिँ बसिरहेको छु। बिहान 10 बजी हिँडेको होइन, पानीले गर्दा केले गर्दा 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 6, 7, 7 बजिसक्यो क्या। यत्रो घन्टा होइन, यत्रो वेट गर्दा गर्दा बल्ल बल्ल सामान आउँदैछ। अब सामान लाएर चाहिँ लागिहाल्नु पर्ने हुन्छ। दाइ चाहिँ सामान लिन जानुभएको छ होइन, दोकान चाहिँ यत्तिकै खुल्लै छ अहिले चाहिँ। सो फाइनली सामान पनि आइसक्यो। सामान अर्डर गरेको चाहिँ यसरी आउँदो रहेछ होइन, पुरै प्याक भएर। अब यसलाई चाहिँ पुरै दाइले लगाइदिनुहुन्छ, त्यसपछि हामी लागिहाल्नु पर्ने हुन्छ।
लडाइँदेखि।
सो अहिले चाहिँ पुरै रात परिसकेको छ होइन, सामान चाहिँ त्यो बनाएर पनि निक्लिसकेँ म चाहिँ। अहिले चाहिँ पुरै रात परिरहेको छ होइन, पुरै 7:30 भइसक्यो क्या, पुरै यस्तो अँध्यारो भइरहेको छ नि, देख्न सक्नुहुन्छ पुरैसँगले। पुरै रात परिसक्यो क्या। अब नन स्टप जानुपर्ने हुन्छ, लगभग मलाई 1 घन्टा लाग्छ क्या। 8:30सम्म चाहिँ म पुग्छु होइन घरतिर। 8:30सम्म चाहिँ म लगभग घर पुगिसकेको हुन्छु। अहिले चाहिँ जस्ट 7:21, 22, 7:25 भयो भनौँ न। अब यहाँबाट चाहिँ नन स्टप लाग्नुपर्ने हुन्छ म होइन। अब अहिले चाहिँ जस्ट बिर्तामोडमै छु क्या म। अब बिर्तामोडबाट 1 घन्टा लाग्छ क्या। अब त्यो हुँदै संसारै हुँदै मदनपुर हुँदै थोरै लामो छैन होइन बाटो, त्यही पनि साइकलमा क्या ठिक। बिहानदेखि बिहान 2 बजीदेखि वेट गरेको होइन, वेट गर्दा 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 7 बजिसक्यो क्या। 7 बजी चाहिँ बल्ल बल्ल काम सक्यो, अनि चाहिँ लाग्दिएको अब चाहिँ घरतिर। त्यो पब्लिक छ पुरै। म चाहिँ फाइनली होइन चञ्चरे आइसकेँ। चञ्चरेको मामला राति देख्न सक्नुहुन्छ, राति अँध्यारो चञ्चरे ठ्याक्क आइपुगेँ म चाहिँ होइन, ठ्याक्क चञ्चरे। रेसिङै राजु रेसिङै म चाहिँ चञ्चरे क्रस पनि गरिसकेँ। अब चेनै खुस्क्यो है। फेरि रातिको बेला चाहिँ के के हुन्छ हुन्छ यार। अगाडिको धरी खुस्क्यो यार, थेत मुला। यो रातिको बेला त नि मुला के के हुन्छ भन्छ क्या, मुला चेनै खुस्किदिएर हो। अलिकति भए पनि टाइम वेस्ट भएन त। मन्दिरमा चाहिँ जहिले ढोगेर हिँड्नुपर्ने हुन्छ हामी चाहिँ होइन। सो म चाहिँ अहिले डेन्जर पुलमा चाहिँ आइसकेँ होइन, देख्न सक्नुहुन्छ। उही केही देखिँदैन त। सो अहिले चाहिँ म पुलमा पनि आइसकेँ, पुरै देख्न सक्नुहुन्छ होइन, पुल पुरै भत्केर तनाव भइरहेछ। उताबाट गाडी आउँदैछ फेरि। यो पुल चाहिँ कटिहाल्नुपर्छ, नत्र झऱ्यो भने त भाइ फेरि आन्द्रा भुँडी छाडी कहाँ पुग्छ पुग्छ मुला अँध्यारोमा त। त्यसैले बाटो उस्तै छ फेरि, ल्यापटप चाहिँ पुरै थतारिएको थतारिएको देखिँदैन त यहाँ। वेट लामा। सो फाइनली म चाहिँ घर आइसकेँ। ल, त्यतिर थन्काइदिउँ। सो फाइनली म चाहिँ घर आइसकेँ। अनि जे होस् मजा आयो। कति भएछ टाइम रुक्नु हेर्छु म, कति मिनटमा आइपुगेछु म घर। ठ्याक्कै 40 मिनटमा चाहिँ म घर आइसकेछु होइन। बिर्तामोडदेखि साइकलमा 40 मिनटमा घर आइसकेछु क्या। भनेपछि बुझ्नु त कस्तो स्पिड आइछ बिर्तामोडदेखि सिस्ने। जे होस् ल्यापटप चाहिँ बन्यो होइन, टक्कसँग देख्न सक्नुहुन्छ ल्यापटप होइन, जे होस् बनिसकेको छ। सो देख्न सक्नुहुन्छ ल्यापटप बनिसक्यो होइन। सो अनि आजको भ्लग त्यही हुन्छ, हालत यस्तो भयो। अनि don't forget to like and subscribe. So नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, यदि पुरानै हुनुहुन्छ भने लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। सो यति भन्दै आजको भ्लगबाट बिदा लिन चाहन्छु। हस् त, बाई बाई।